प्रकृति प्रेमी भएपछि हरियाली देख्नै नहुने कि। हरियो चिज आफ्ना घर वरिपरि देखेपछि आनन्द हुने, आनन्द लाग्ने, मनै शान्त हुने को को हुनुहुन्छ होला? लडी लडी भयो नि खिच्न मन लाग्ने कि प्रकृतिको हरियाली सुन्दर यस्तो हरियो हरियो दृश्यहरूलाई मन पराउने को को हुनुहुन्छ होला? कति माथि पुगेको ल हेर्नु त यो। अब यसले थाक्रै पाएन। हरियालीसँग रमाउने गर्नुपर्छ, आँखालाई राम्रो पनि हुन्छ। बिहान बिहान उठेर लखर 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 हिँड्नको सट्टा अलिअलि हातखुट्टा नि चलाउनुपर्छ। हातखुट्टा चलायो भने आफ्नो बिहान बेलुकाको दैनिक तरकारी कि भान्साको समस्या टार्न सकिन्छ कि। त्यसैले 1-2 घन्टा समय चाहिँ यो आफ्नो बारीलाई पनि दिनुपर्छ कि। यसरी हिँडियो भने त यस्ता फलफुल फलाएर खान पाइन्छ नि है। लखर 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 हिँडेर झोलामा तरकारी झुन्ड्याउँदै आउनुभन्दा बारीमा आएर एकछिन हातखुट्टा चलायो भने त यति खान त पाइँदो रहेछ नि है। आहा, प्रकृतिको आनन्द कति आनन्द हो। जता हेऱ्यो हरियाली, जता गयो हरियाली हरियाली मात्रै छ। हरियाली बनाउन पनि सक्नुपर्छ, जान्नु पनि पर्छ। अनि आफ्नो हरियालीको सदुपयोग गरेर आफूले खान पनि पर्छ है। ल हेर्नु, यति भएपछि खानालाई के समस्या होला र है। के तरकारी खानुभयो आज? म त अब यो लट्टेको साग टिप्दैछु यसरी। हेर्नु, लट्टे के भन्नुहुन्छ तपाईँहरूले? लट्टे भन्नुहुन्छ कि लुँडे भन्नुहुन्छ कि? हामी त लुँडे भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? कस्तो यो आइरनले भरिपूर्ण भएको तरकारी हो कि यो। धन्यवाद।